सामुदायिक विद्यालयमा अध्ययनरत छोरीहरूको शिक्षामा पहुँच अभिवृद्धि, गुणस्तरीय शिक्षा प्रदान, बालविवाह निरुत्साहन, छोरीहरूको आर्थिक र सामाजिक सुरक्षा सहित सुरक्षित भविष्य निर्माणमा सहयोग पुग्ने अपेक्षा सहित नगरपालिकाले आर्थिक वर्ष 2077-78 देखि यो कार्यक्रम सुरु गरेको हो। नेपाल ब्याङ्क लिमिटेडसँगको सहकार्यमा सुरु भएको यस कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूको बैंक खाता खोली हरेक छात्राको बैंक खातामा नगरपालिकाले वार्षिक 4000 रुपैयाँ बचत गर्ने गरेको छ भने नेपाल ब्याङ्कले थप 100 रुपैयाँ बचत गरिदिने गरेको छ।
चाँगुनारायण नगरपालिकाको सामुदायिक विद्यालयमा पढ्ने प्रत्येक छात्राहरूको नाममा बैंक खाता हामीले खोलिदियौँ। अहिले हामीले वर्षको 4000 हामी त्यहाँ जम्मा गर्छौँ। गत वर्ष चार चार हजार दरले, यसपालि चार चार हजार दरले एक कक्षादेखि 12 कक्षासम्म कन्टिन्यू हामी जम्मा गर्दै जाने। ड्रप आउट हो भने पैसा नदिने, त्यो नगरपालिकामा रिटर्न हुन्छ। 12 कक्षा पास गरेन भने त्यो पैसा तिनले पाउँदैन, अनिवार्य 12 पास गर्नुपर्छ त्यो पैसा झिक्नलाई। बाल विवाह गरिन्, 20 वर्ष क्रस नगरिकन विवाह गरिन् भने पनि त्यो पैसा उनले पाउँदैन, त्यो पैसा रिटर्न हुन्छ। त्यो पैसा लिनलाई उनले त्यो उमेर कटाउनै पर्छ। अनि 17-18 को उमेरमा उनले 12 पास गर्छिन्, तर युनिभर्सिटी जानलाई उनलाई आर्थिक सपोर्ट भएन, पारिवारिक सपोर्ट भएन भने उनले युनिभर्सिटी एडमिसन भएको नगरपालिकालाई प्रमाण दिएर उनले त्यो पैसा आफ्नो पढाइमा खर्च गर्न सक्छिन्। र 21 वर्ष प्रवेश गरेपछि विवाह गरेपछि गरेर या नगरेर त्यो बेलासम्ममा उनको खातामा आज एक कक्षामा पढ्ने नानीको त्यो बेलासम्म उनको खातामा करिब 1.5 लाख जति पैसा जम्मा भएको हुन्छ। किनभने हाम्रो राम्रो ब्याज आउने खातामा हामीले खोलेका छौँ नेपाल ब्याङ्क लिमिटेडमा। 3 लाख बराबरको बिमा सुविधा पनि छ।